आज हामी बुढानीलकण्ठ स्कुलको कुराहरू गर्छौँ, त्यसको स्कलरसिप रिलेटेड प्लस टूको मतलब क्लास 11को लागि, खासमा क्लास 11को लागि कुरा गर्छौँ ल। All about Budhanilkantha School plus two and A level, mainly plus two level ल। अब के भनेको छ भन्दाखेरि यहाँ हेर है, यहाँ के भनेको छ भन्दाखेरि Budhanilkantha School BNKS is a government designated English medium boarding school in Kathmandu, established in 1972 by Nepal UK Corporation होइन। गभर्मेन्ट स्कुल हो यो होइन। कतिमा एस्टाब्लिस भएको भने 1972मा एस्टाब्लिस भएको छ यसको हिस्ट्रीको कुरा गर्दाखेरि। अब अर्को के छ भन्दाखेरि it follows the NEB curriculum for grade 11 and 12 science स्ट्रिमको लागि अनि also offers the Cambridge A लेभलको ब्याचलर कोर्सेसहरू पनि यसकोमा छ क्या। त क्लास 11को कुरा गर्दाखेरि यो अरू कलेजहरू जस्तै एनइबीको कोर्स फलो गर्छ, नेपाल इक्जामिनेसन बोर्डको, नेसनल इक्जामिनेसन बोर्डको यसले करिकुलम फलो गर्छ ल। त्यो अरू कलेज जस्तै नर्मल साइन्स स्ट्रिममा। अब अहिले खासमा यो 2025को है, 25को यो हाल सालै, हिजो हाल सालै भन्दा पनि हिजो मात्र यो खुल्या हो होइन, हिजो अस्ति मात्र खुल्या हो। यसमा के भनेको छ भने admission is open for limited places in the grade 11 of NEB Nepal. For the application form and other details please visit our school website bnks.edu.np. The last date for the submission is 20 Asar 2082. Entrance test will be held on Sunday 22 Asar 2082 in school at 9 PM. के छ भन्दाखेरि हाम्रो फर्म भर्ने डेट भनेको 20 असारसम्म, 20 असारसम्म 2082को 20 असारसम्म। अनि हाम्रो इक्जामिनेसन कहिले हुन्छ भन्दाखेरि 22 असारमा इक्जामिनेसन हुन्छ। हाम्रो इक्जामिनेसन कहिले हुन्छ भन्दाखेरि 22 असारमा इक्जामिनेसन हुन्छ। फर्मको लास्ट डेट भनेको 20 असार है। अनि कहाँ हुन्छ भन्दाखेरि स्कुलमै हुन्छ, स्कुलको भेन्यूमा, अनि 9 बजे बिहानै, बुझ्यौ त? 9 बजे बिहानै हाम्रो बुढानीलकण्ठको क्लास 11को लागि इक्जामिनेसन हुन्छ। अर्को भन्दाखेरि यसको अब कसरी इलिजिबिलिटी क्राइटेरिया कुरा गर्दाखेरि SC passenger who meet the science stream criteria। यसको मतलब के, हाम्रो एनइबीले जुन तोकेको छ नि साइन्स पढ्नलाई मिनिमम भनेको सी ग्रेड होइन, हाम्रो एनइबीले मिनिमम सी ग्रेड चाहिँ हुनुपर्छ साइन्स पढ्नलाई होइन। त त्यही यसको पनि क्राइटेरिया हो। अब गभर्मेन्टल कलेज भएपछि क्राइटेरिया त्यत्तिकै हुनुपर्छ होइन, त्यही यसको पनि क्राइटेरिया हो। 3.6 यस्तो केही चाहिएको छैन, मिनिमम जुन क्राइटेरिया छ नि हामीले पास हुनुपर्छ, त्यो पनि सी ग्रेड मिनिमम हुनुपर्छ है सबै सब्जेक्टमा। सो त्यतिले हामी साइन्स पढ्न सक्छौँ यसमा। अब फर्महरू कसरी फिल गर्ने भन्दाखेरि obtain the online form by school website, example MIS portal misbnks.edu.np/apply BNKS or directly from the school। हामीले यसको कसरी एप्लाई गर्न सक्छौँ भने गुगलमा गएर बुढानीलकण्ठ सर्च गर्ने, नत्र हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छौँ, त्यहाँ गएर थिच्ने, त्यहाँ डाइरेक्टली तिमी बुढानीलकण्ठको वेबसाइटमा जान्छौ, ठिक छ। वेबसाइटको होम पेजमै एपियर भइरहेको हुन्छ कसरी फर्म भर्छ भनेर, होम पेजमै एपियर हुन्छ फर्म कसरी भर्ने, बुझ्यौ? त सबै कुरा फर्ममा क्लिक गर्ने, भर्न थाले, सबै कुरा भर्ने जे जे मागेको छ। भरे पछाडि के भन्छ भन्दाखेरि 100 रुपियाँ फर्मको चार्ज हो है। त्यो हामीले ई सेवा, कनेक्ट आइपिएस अरू खल्ती जेबाट पनि भरिदिँदा त्यो पे गर्दा हुन्छ। त्यहाँ सबै खाता नम्बरहरू, एकाउन्ट नम्बरहरू लेखेको हुन्छ होइन, अब केमा पठाउनुपर्छ भन्ने कुराहरू। त त्यहाँ हामीले 1000 हाम्रो इक्जामको फर्मको त्यो चार्ज हो है। सो यति चार्ज हामीले भर्नुपर्ने हुन्छ ल फर्म भर्नलाई। अब अर्को के कुरा छ भन्दाखेरि अब यसको स्कलरसिपको कुराहरू गर्दाखेरि, क्लास 11को लागि है, क्लास 11को लागि स्कलरसिपको कुरा गर्दाखेरि बुढानीलकण्ठले स्कलरसिप प्रोभाइड गर्दैन 11 क्लासको लागि। अब यसको भित्र तिमीले एडमिसन गराएर भित्र जान्छौ भने अब डिफ्रेन्ट एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ होइन, इसिएहरू धेरै हुन्छ। यसमा तिमीहरूले अब राम्रो गर्दैछौ, तिमीहरूले कलेजको नाम अगाडि बढाउँदैछौ, केही स्पोर्ट्समै होस्, केही केही कुरामा होस् होइन, अनि त्यस बेसिसमा केही केही इन्टर्नल स्कलरसिप चाहिँ दिन्छ। तर तिमीले त्यो इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा अरू एक्स्ट्रा प्रोग्रामहरूमा अलिक राम्रो गर्नु पऱ्यो, अनि मात्र तिमीले स्कलरसिप पाउँछौ। सुरुमा एडमिसन गर्ने टाइममा जे यसको फी स्ट्रक्चर हो होइन, फी स्ट्रक्चर जे जति हो त्यति नै पे गर्नुपर्छ। त्यो पनि कम्पेरिटिभली नर्मली बढी आउट अफ भ्याल्यु, त्यो आउट अफ बुढानीलकण्ठ स्कुलभन्दा बाहिरको लागि बढी हो, बुढानीलकण्ठको भित्रको त्यतिकै हो ल। अब अर्को कुरा भनेको स्कलरसिपको त्यति हो। अब यसको सिट्सहरू पनि लिमिटेडै छ, अब अलि वेल नोन स्कुल भएपछि सिट्सहरू लिमिटेड छ। स्कलरसिपको कुरा गर्दाखेरि यति हो। अब फर्म भर्ने डेट तिमीहरूले 20 असार हेरिसक्यौ, एक्जाम डेट भनेको 22 असार भइ नै हाल्यो, अनि यतिमा भर्ने। अब हाम्रो युट्युब तिमीले स्क्रोल गराएको छौ, स्टक गराएको छौ भने हामीले बुढानीलकण्ठको रिलेटेड पनि क्वेसन्सहरू हालेका छौँ, त्यसलाई पनि हेर्दै गर्ने होइन, अनि इक्जाम दिने। अरू केही यसमा सोध्नुपर्ने छ भने यसो मेसेज गर्ने। अनि एउटा अरू कुरा यसको के हुन्छ भन्दाखेरि होस्टल कम्पलसरी हुन्छ है, बुढानीलकण्ठमा होस्टल कम्पलसरी हुन्छ, होस्टल बस्नुपर्छ। तिमीलाई जुन एकाडेमिक फी लिन्छ नि त्यो फी नर्मली इन्क्लुडेड होस्टलै हुन्छ क्या। सो बुढानीलकण्ठको यति हो है। अब केही सोध्नुपर्ने छ भने हामीमा मेसेज गर र यो इन्फिनिटी जुन छ नि हाम्रो युट्युबलाई सब्सक्राइब गर ल, अनि त्यो फलो पनि गरिराख फेसबुकमा है। हामीले केही कुनै कलेजको खुल्दैछ भने स्कलरसिप रिलेटेड केही कुराहरू, अरू इन्ट्रान्सको डेट यो त्यो अरू केही बुझ्नु छ भने फेसबुकमा हामीलाई फलो गरेर त्यहाँ मेसेज गर्दा हुन्छ, नत्र भने यहाँ पनि कमेन्ट गर्दा हुन्छ है। सो फलो गर्ने इन्फिनिटीलाई ल।